हेलो गाइस, सबैजनालाई स्वागत छ मनिषा गौतम अफिसियल युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। आज चाहिँ विशेष के हो भनेपछि वैशाख 13 हो हैन। वैशाख 13 चाहिँ आज सल्यान बागचौर नगरपालिकामा महोत्सवको उद्घाटन हुँदैछ। भोलि 14 गतेदेखि चाहिँ अन्य अन्य कलाकार आउनुहुनेछ भने चाहिँ आज चाहिँ 13 गते स्थानीय कलाकारहरूको प्रस्तुति रहनेछ हैन। अब हामी जाँदैछौँ, स्टाफहरू सरहरू चाहिँ गइसक्नुभयो होइन। अब चाहिँ किनभने हाम्रै रेडियोको आयोजक हो होइन, रेडियो मध्यभाग सल्यान बागचौर नगरपालिकाबाट प्रसारण भइरहेको छ। र मेरो जुन फ्रेन्ड हुनुहुन्छ उहाँलाई त थाहा नै छ, यदि थाहा हुनुहुन्न भने एकचोटि चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ स्थानीय झाँकीहरू प्रस्तुत गरिनेछ होइन। भोलिदेखि चाहिँ कलाकार आउनुहुन्छ। आज स्थानीय भएको कारणले गर्दा चाहिँ आज चाहिँ स्थानीयमा चाहिँ के अरे लहरे नाच, त्यसपछि मयुर नाचहरू विशेष त स्थानीयको झल्काइरहनेछ आज होइन, प्रस्तुत गरिनेछ। र हजुरले चाहिँ यदि हेर्नु भएको छैन भने युट्युब चाहिँ अन्त्यसम्म हेर्नुहोला र कस्तो लाग्छ हजुरलाई होइन, अन्त्यसम्म हेरेर कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुहोला, म हजुरलाई अन्तिमसम्म देखाउनेछु।
जो चट्ट रातो सारीमा निकै नै सजिएर आउनुभएको छ हाम्रा दिदीबहिनीहरू, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबैजना हामी रमाउने, केही छिन हामी रमाउनेछौँ तपाईँ। आहा, निकै नै रमाइलो नाच रहेको छ, ताली बजाएर साथ दिनुहोला। सबैजनाले ताली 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 ताली, ल फेरि सबैजना ताली बजाएर साथ दिनु होला है। सबैजना हामी ताली, आहा कति रमाइलो। सबैजनाले हुटिङ सहित हामी रमाइलो गर्छौँ। ताली प्लिज है, ल ताली बजाइदिनु होला सबैजनाले। यति बेला हामीले लोकप्रिय मयुर नाच लिउरे बारीको हेरिरहेका छौँ। ताली बजाइदिन सबैजनाले। आहा कति रमाइलो हेरौँ त, कति रमाइलो, कति आनन्द, कति मजा। ल सबैजना ताली बजाइदिनु होला। तपाईँहरू नाच्न सक्नुहुन्छ, माथि बसेका आमा दिदी पनि आएर यता नाचिदिनु होला। यता रमाइलो छँदैछ, यता रमाइलो छँदैछ, माथिबाट पनि आउनुहोस् है नाच्नको लागि। कृपया यो मञ्च व्यवस्थापनको सर कहाँ हुनुहुन्छ? अलिकति हावाले चाहिँ हामीलाई एउटा समस्या दिएको छ। कृपया छिटोभन्दा यो मञ्च व्यवस्थापनको सर चाहिँ छिटो आइदिनु होला है। अलिकति चाहिँ हामीलाई हावाले एउटा समस्या दिएको छ। यति बेला हामी रमाइरहेका छौँ, सबैजना ताली बजाइदिनु होला है। ल सबैजना ताली बजाएर साथ दिन। यो मयुर नाच रहेको छ लिउरेबारीको, बागचौर नगरपालिका 9 को होला विशेष गरी त। सबैजना ताली बजाइदिनु होला है।
जाऊ त जाऊ, यो माइक चाहिँ त्यहाँ देऊ, जाऊ। जाऊ न यहाँ, तिमी त यहाँ सबै स्टुडेन्ट नबस न यार। लम्बा खट्टियो यताउति गर। यहाँ होइन क्या भाइ हो? गाउने मन्त्रको मलाई देऊ।
टिकाको काम लौ तिमी गर।
हो।
के
रातो लाग्यो भने गइजाला यार, म त भोलि लाउने।
कलर यहाँ पनि लागेको रहेछ।
यो मोबाइल?
यो मोबाइल?
फोटो थियो, मेरो फोटो थियो। नाइ, त्यसरी फालेन कि भित्र जान नदिने गरी यो खोज्दै आउनु भने। पोहोर साल कि त्यो पास काटेको थियो।
एकदमै राम्रो प्रस्तुति देखाइराख्नु भएको छ, तर समय एकदमै छोटो छ। अलिकति समयलाई ख्याल गरिदिनु भयो भने निकै राम्रो होला। निकै राम्रो प्रस्तुति बागचौर नगरपालिका 9 को।
घटना अय जय अय बाबै सनै सकिन, अय जय अय बाबै सनै सकिन। लास्ट ल दिदीबहिनी उठ्नुहोस्। अब तपाईँहरूलाई मैले एउटा पन्खारी गीत भन्न चाहन्छु। आमा समूह 5, 10 कति जनी हुनुहुन्छ उठ्नुहोस्। ल मेरो बाबु, सिरुडाङ्गी बाजेको ल। काट्ने बेला मैले ल्याइसकेको छु। के सुन्ने गीत? एउटा गीत मेरो छ, सिरुडाङ्गी बाजा गाउँको गीत गाइदिन्छु, नाच्ने ल है सबै। अनि पञ्चे बाजामा मेरो बाबुहरू तयारी हुन्छ नि, यो पछाडि, यो गीत पछाडि पञ्चे बाजा। अनि लास्टमा म एउटा तपाईँहरूलाई गीत सुनाउँछु। हुन त सबै केन्द्रीय कलाकार, राष्ट्रिय कलाकारहरूले माया पिटिया गीत गाउँछन्, मलाई दुःखको गीत।
सक्यो स्टेजतिर आउनु, महोत्सव लागिसक्यो स्टेजतिर आउनु। नाच्नेले नाच्नुहोस् हजुर, गीत गाउनेले गाउनु। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चढ्यो जुम्ला कालीकोटको। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चढ्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको। यो गीतमा चाहिँ हामीले विशेष गरी केही शनिबार चाहिँ हामीले दाइले र मैले चाहिँ जार बजार भनेर गाएका थियौँ। निकै नै धेरैले मन पराइदिनु भएको थियो, त्यति सोर्त छैन। तपाईँहरू हुनुहुन्छ भने पनि आउनुहोस्, हामी निकै नै रमाउने छौँ। अब बिस्तारै बिस्तारै माहौल तातिँदैछ। यति बेला चर्को चर्को घाम लागिरहेको छ, तर पनि हाम्रो मनमा भने जति चर्को घाम लागे पनि शीतलता प्रदान भइरहेको छ। तपाईँ हामी भेट भएका छौँ, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू रमाउने छौँ। मजाले यो चौतारी बनेको छ। तपाईँहरू कति पनि नआत्तिनुहोला, एकदमै पनि तपाईँहरू कोही पनि नआत्तिनुहोला। मैले आग्रह गर्न चाहेँ, विविध कलाकार यी अनुहार हामीले टिभीमा देख्यौँ, मोबाइलमा देख्यौँ, हामी प्रत्यक्ष देख्नेछौँ। कतिले हँसाउनु हुनेछ, कतिले नचाउनु हुनेछ, कतिले रुवाउनु हुनेछ, कतिले कट्टा पनि हान्नुहुनेछ, कतिले धोकेबाजको सम्झना पनि ल्याइदिनुहुनेछ। यहाँ विविध कलाकार हुनुहुन्छ, किनकि हामी युवाको लागि युवा पुस्ताका कलाकार हुनुहुन्छ। तपाईँ आमा बुबा दिदीबहिनीको लागि शक्ति चन्द हुँदै हुनुहुन्छ, होइन? सल्यान कोटबाट टप्पा गीत, हामी सबैजना, सबैलाई एउटै गीत मन पर्दैन, त्यो भएको हुनाले विविध कलाकार, हास्य कलाकार पनि आउँदै हुनुहुन्छ। चुकी र मही खाने बाजे, चुकी र मही खानुहुनेछ उहाँले। त्यसै गरी अर्जुन घिमिरे पाँडेलाई हामीले देखिरहेका छौँ, पाँडेको पनि यहाँ प्रस्तुत रहनेछ।
गाइस, हामी चाहिँ आइसक्यौँ होइन महोत्सवबाट। र आज चाहिँ बागेश्वर नगरपालिकामा चाहिँ महोत्सव उद्घाटन भयो होइन। आज वैशाख 13 गतेदेखि चाहिँ के रेडियो मध्य पहाडको आयोजकमा होइन, एकदमै रमाइलो भएको थियो उद्घाटनको दिन पनि होइन। झन् भोलिका दिन चाहिँ कति रमाइलो होला होइन। त्यसको लागि चाहिँ मनिषा गौतम अफिसियल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। र साथीहरू, आज चाहिँ स्थानीय कलाकारहरू साथै स्थानीय झाँकीहरूको प्रस्तुति रहेको थियो होइन। हजुरले अन्तिमसम्म हेर्नुभयो होला र हजुरलाई भिडियो कस्तो लाग्यो सँगसँगै भिडियो हेरेर चाहिँ कमेन्ट छोडेर जानुहोला भन्न चाहन्छु। कहाँदेखि हेर्नुभयो होइन, कस्तो लाग्यो कमेन्ट बक्समा पनि लेखिदिनु होला। ल आजलाई साथीहरू यति नै होइन, भोलि फेरि आउनेछौँ। त्यसको लागि मनिषा गौतम अफिसियल युट्युब च्यानल एकचोटि क्लिक गर्नुहोला। Bye bye.